तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
दर्शकवृन्दहरू, तपाईहरूले सुन्नु नै भएको छ विश्वमा घटेका घटनाहरू, विचित्र विश्वहरू पक्कै पनि तपाईले अध्ययन गर्नुभएको छ र तपाईहरू दर्शकवृन्दहरूलाई धेरै कुराहरू पक्कै पनि थाहा छ र आधा उधी चाहिँ यो भिडियो हेरिसकेपछि पक्कै पनि प्रष्ट हुनेछ र तपाईको माझमा मैले आजको भिडियोमा यस्तै पुराना तात्विक वस्तुहरूलाई समेटेर विश्वमा रहस्य खुलेको छैन, आज मैले केही वस्तुहरूको तपाईहरूको माझमा प्रष्ट पार्नेछु। संसारको इतिहास अचम्मको रहस्यले भरिएको छ। हामी मध्ये कसैलाई पनि तिनीहरूको बारेमा अध्ययन गरेर निष्कर्ष निकाल्न त्यति सजिलो छैन, निकाल्न धेरै समय लाग्छ। यदि चाहेको खण्डमा पनि विश्वमा वैज्ञानिकहरूले पक्कै पनि यसको अनुसन्धान अध्ययन पक्कै पनि गरिरहेका छन्। तर भित्री रहस्य भने नखुलेका वस्तुहरू तपाईहरू सबैलाई हेर्न सबैलाई रोचक लाग्छ। मलाई त लाग्छ, तपाईलाई पनि लाग्छ, आम दर्शकवृन्दहरूलाई नलाग्ने त कुरै भएन। तीमध्ये रहस्य नखुलेका विश्वका मैले 10 रोचक वस्तुहरूको बारेमा आज मैले भन्नेछु। पेरुको साक्ष्यमानको मन्दिर परिसर। यो एउटा पेरुमा पर्ने एउटा मोटारको एक थोपा पनि प्रयोग नगरी बनेको ढुङ्गाको मन्दिर परिसर साँच्ची नै अचम्मको छ। यो पेरुमा पर्दछ। मन्दिरमा राखिएका ढुङ्गाको बीचमा एक सानो कागजको टुक्रा समेत छिराउन मिल्दैन। हरेक ब्लकमा चिल्लो र गोलो कुना छ। यो कसरी निर्माण गरियो भन्ने कुरा अहिलेसम्म कसैलाई थाहा छैन, कसैले थाहा पाउन सकेको छैन। पक्कै पनि वैज्ञानिकहरूले यसको अनुसन्धान भने जारी राखेको छ। Gate of sun, Bolivia. यो गेट अफ सन बोलिभियाको एक प्राचीन र रहस्यमय सहर, जहाँ टिवाकुन्टुमा गेट अफ सन रहेको छ। केही पुरानो तात्विक विदहरूले पहिलो शताब्दीमा एक विशाल साम्राज्यको केन्द्र रहेको विश्वास समेत गरेका छन्, तर अहिलेसम्म यकिन चाहिँ भएको छैन। यो गेटमा कुन चित्र रहेको कुरा कोहीसँग पनि तर्क छैन। सम्भवतः यो भिडियोमा केही ज्योतिषहरूको महत्त्व छ, त्यसैले गेट अफ सन निकै नै महत्त्व छ। यो बोलिभिया देशमा पर्दछ। लुङ्ग्यु गुफा नाम त सुन्नु नै भएको होला, यदि सुन्नु भएको छैन भने आज सुन्नुभयो। यो लुङ्गु गुफा चीनमा पर्दछ। लुङ्गु गुफाको आफ्नै फाइदा अनि बेफाइदा पनि छ, तर यो निकै पुरानो भएकोले यी गुफाहरू मानदार वा निर्माण गरिएको छ। यो कठिन काम सम्पन्न गर्न हजारौं मानिसको सहभागिता थियो, यद्यपि केही पनि ऐतिहासिक रेकर्ड छैन। साथै यो निर्माण गरिएको विधिबारे पनि अहिलेसम्म जानकारी हुन आएको छैन। यो पनि रहस्यमय नै रहेको छ। अधुरो स्मारक पक्कै पनि तपाईहरूले सुन्नुभएको छ। माया, प्रेम, स्नेह, सद्भाव र केही व्यक्तिगत विवरणहरू जीवनमा आइपर्ने कुराहरू अधुरो हुन्छ र अधुरो भए र अधुरो बनायो भन्ने कुरा त तपाईहरू सबैले सुनेको शब्द हो। तर यो एउटा यस्तो रहस्यमय छ। यो स्मारकको नाम हो अधुरो स्मारक, जहाँ इजिप्टमा पर्दछ। अधुरो स्मारक यो अधुरो स्मारककै ढुङ्गामा सिधै निर्माण गर्न लागेको जस्तो सिधा हेर्दा देखिन्छ, तर पनि पूर्ण रूपले भने निर्माण गर्न सकिएको छैन। स्मारक खोपेर निर्माण गरिएको अवस्थामा नै यो कुन प्रायोजनको लागि निर्माण गरिएको हो अहिलेसम्म खुलेको छैन। यसलाई पनि विश्व वैज्ञानिकहरूले अनुसन्धान गरिरहेका छन्। योनागुन पानी मोहनीको सहर पक्कै पनि हाइड्रो पावरदेखि लिएर ठुला ठुला कन्स्ट्रक्सनहरूले निर्माण गरिएको कामहरू पानी मुनि नै हुन्छन्। धेरै हाइड्रो पावरहरूको कतिपय ठाउँहरू, घरहरू निर्माण गरिएको कन्स्ट्रक्सनहरू पक्कै पनि पानी मुनि नै रहन्छन्। यो कुनै नौलो विषय होइन।
तर पनि एक यो जापानमा रहेको छ, जापान देशमा पर्दछ। योनागुन पानी मुनिको सहर निकै नै रहस्यमय छ। यो प्राचीन सहरको बारेमा किहाचिरो अराताकीले संयोजकले पत्ता लगाएको थियो। पानी मुनिको यो सहरको बारेमा सबै वैज्ञानिक सिद्धान्त हैरानै छ। घुमेको यो सहर 10,000 वर्ष पहिले निर्माण भएको विश्वास आम जनवासमा रहेको छ। वैज्ञानिकहरूले पनि त्यही अनुसन्धान गरिरहेका छन्, जुन इजिप्टको पिरामिडभन्दा पनि पुरानो हो। केही पुराना तत्त्वविदहरूको अनुसार आदिम युगमा मानिसहरूले गुफामा बस्ने गुफालाई सहर बनाएको विश्वास समेत गरिएको छ। मृतकको ढिस्को। यो मृतकको ढिस्को पाकिस्तानमा पर्दछ। यो सहरको पतन कसरी भयो भन्ने विषयमा वैज्ञानिकहरूलाई वर्षौंसम्म हैरान पारेको छ। सन् 2022मा भारतीय पुरातत्वविद आड्री बन्जीले सिन्धु नदीले भत्काएका प्राचीन खण्डहरूको विषयमा खोज समेत गरेका थिए। यो प्राचीन सहरको अन्य कसरी भयो भन्ने जहिले नै प्रश्न उठ्ने गर्दछ। यहाँ रहेका मानिसहरू कता गए भन्ने लगायतका प्रश्नहरू अझै अन्तर्हित नै छन्। लेन्स अक्स मिजोट क्यानाडा। लेक्स अक्स्ट मिजोट यो क्यानाडामा पर्दछ। क्यानाडाको पुरातात्विक स्थल 1000 वर्ष पहिले स्थापना गरिएको विश्वास गरिन्छ। तथ्य अनुसार स्क्यान्डिनाभियन अनुसार क्रिस्टोफर कोलम्बसको जन्म पहिले नै पुगेका थिए, तर यस विषयमा अझै यकिन भने भएको छैन। अहिलेका वैज्ञानिकहरूले खोज गरिरहेका छन्। यो पनि अनुसन्धानको घेरामा परेको छ। स्टोन एज सुरुङ। यो एक भूमिगत सुरुङ हो जहाँ स्कटल्यान्डदेखि टर्कीसम्म यो सुरुङ युरोपका अधिकांश देशको भित्री भित्रीबाट टर्कीसम्म पुगेको छ। यसले स्टोन एजका सिकारीहरू सामान्य थिएनन् भन्ने देखाउँदछ, तर यसको वास्तविक प्रायोजन के का लागि थियो भन्ने अझै रहस्यमय नै रहेको छ। केही अनुसन्धानहरूबाट जाडो तथा विभिन्न सङ्घर्षबाट बच्न यसको प्रयोग भएको विश्वास गर्दछन् भने तर केही सुरक्षित यात्राको लागि सुरुङ प्रयोग भएको ठान्दछन्। कोस्टारिकाको विशाल पत्थरहरू। यो कोस्टारिकाको विशाल पत्थरहरू पनि रहस्यमय नै छ। यी रहस्यमयी ढुङ्गाहरू पूर्ण गोलाकार आकृतिमा छन्। यो कुन प्रयोजनको लागि जम्मा गरिएको भन्ने अझै रहस्यमयमा छ। यी ढुङ्गाहरू सन् 1930मा स्थानीयले केरा खेतीको लागि जङ्गल फडानी गर्दा पत्ता लगाएका थिए। स्थानीय बुढापाकाहरूले यहाँभित्र सुन रहेको हुन सक्ने पनि बताएका छन्, तर यिनीहरूलाई फुटाएर हेर्दा केही पनि फेला नपरेको, त्यस कारणले गर्दा यो कोस्टारिकाको विशाल पत्थरहरू पनि अहिलेसम्म रहस्यमय नै बनेको छ। मेयो चरा। मेयो चरा एउटा पन्छी हो जहाँ यो उड्न नसक्ने चरा भनेर यो मेयो चरालाई चिनिन्छ। न्युजिल्यान्डमा बसोबास गर्ने यी चराहरू 15 वर्षदेखि लोप भएका छन्। मेवारी चरा सिद्धान्त अनुसार तिनीहरू यी चराहरू मारिने र शिकार हुने गरे, त्यसै कारणले गर्दा पनि लोप भएको र 20औं शताब्दीमा भएको एउटा यात्राको दौरानमा वैज्ञानिकहरूले ती चराको पन्जा भेटाएका छन्। त्यसैले अन्तर्राष्ट्रिय राष्ट्रिय म्युजियमहरूमा पक्कै पनि यसलाई देख्न सकिनेछ। आदरणीय दर्शकवृन्दहरू, आजको भिडियोमा मैले तपाईहरूको माझमा रहस्य नखुलेका त्यस्ता विश्वका 10 रोचक वस्तुहरूको बारेमा मैले तपाईलाई देखाएँ र तपाईलाई थोरै भए पनि मैले प्रष्ट पारिदिएँ। पक्कै पनि तपाईलाई रोचक नै लाग्यो होला। कस्तो लाग्यो त? जस्तो लाग्यो उस्तै तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। यदि तपाईले यो लाइक अनलाइन टिभी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गरिदिनुहोस् र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला।
आजको भिडियो तपाईलाई जस्तो लाग्छ उस्तै फेरि पनि कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै रोचक तथा विश्वमा घटेका घटनाहरूको बारेमा लिएर हामी अन्य भिडियोहरूमा भेट हुने नै छौँ। आजको भिडियोबाट म बिदा हुन्छु। नमस्ते।